के तपाईँ पनि ट्रेडिङ इन्डस्ट्रीमा लाग्ने सोचिराख्नु भएको छ? अनि त्यसपछि सोचिराख्नु भएको छ भने या केही समयदेखि, विगत केही समयदेखि, वर्षौँदेखि, 2 वर्ष 3 वर्षदेखि ट्रेड गर्दै आउनुभएको छ भने यो भिडियो तपाईँको लागि हो, बिगिनरको भिडियो। यदि तपाईँ पनि ट्रेडिङलाई तपाईँले एउटा करियर बनाउन खोज्नु भएको छ भने, फुल टाइम गर्न खोज्नु भएको छ भने यति कुरा चाहिँ सुनिदिनु होला है। मैले मार्केटमा लिएर जान्छु। बाई the way, सबभन्दा पहिला ठुलो कुरा मार्केटमा के टेक्निकल एनालाइसिस ठुलो, तपाईँलाई फन्डामेन्टल ठुलो, तपाईँको रिस्क म्यानेजमेन्ट ठुलो या तपाईँको साइकोलोजी ठुलो? हेर्नु, यसको चाहिँ छुट्टै छुट्टै पार्टहरू छ। मैले चाहिँ सबैलाई 30 30 30 लिन्छु। किन भन्दाखेरि हेर्नु, 30% तपाईँले टेक्निकल एनालाइसिस जान्नुपर्ने हुन्छ है। 30% तपाईँको न्युजहरूले पनि हामीलाई मार्केटले के गर्छ, असर गर्छ, इकोनोमीले असर गर्छ, जस्तै स्पेसली युएसको इकोनोमी है त। यदि तपाईँ गोल्ड ट्रेड गर्नुहुन्छ भने यसमा तपाईँले जान्न बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अफकोर्स युएसको स्ट्रेन्थ कस्तो छ, युएस स्ट्रङ भएकोमा गोल्डले सेल गर्छ भने यो चाहिँ अपोजिट कोरिलेसनमा हुन्छ कि। चाँडो बनाउँछु, छिटो बनाउँछु, क्विक भिडियो बनाउँछु है। सकेसम्म अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने तपाईँले सब्सक्राइब गर्नुभयो भने अब आउने फेरि नयाँ भिडियोज र तपाईँले लाइभमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। हामीले every single week Thursday 1 PM चाहिँ लाइभ पनि गर्छौँ। लाइभ ट्रेडिङमा तपाईँले बुझ्न सक्नुहुन्छ मार्केट कस्तो तरिकाले मुभ हुन्छ र हामीले कुन मुभ चाहिँ म्याक्सिमम् क्याच गर्छ मार्केटमा। हेर्नु, मार्केटको चारवटा, कतिवटा, चारवटा सेसन हुन्छ। एउटा कुरा, अब कुन चाहिँ फन्डामेन्टल ठुलो, टेक्निकल ठुलो, साइकोलोजी ठुलो, रिस्क म्यानेजमेन्ट, हेर्नु चारवटा फाउन्डेसन छ। 30 30 30। अब 30 30 30 छ, तर त्यसमा 10% चाहिँ अर्को के छ त भन्दाखेरि तपाईँको आफ्नो आफ्नो एउटा intuition, esteem, self esteem, self identity। हेर्नु, जब तपाईँले आइडेन्टिटी सिफ्ट गर्नुहुन्छ, यो प्रोभाब्ली अलिकति अर्को टपिकमा जान सक्छ, तर मार्केट पढ्न जानेर मात्रै सबैले पैसा बनाउँदैनन् कि। के चाहिन्छ यसमा त भन्दाखेरि तपाईँले ट्रुली नम्बर 1 चाहिँ आफ्नो एनालाइसिसलाई ट्रस्ट गर्नुपर्ने हुन्छ। ट्रस्ट इस्यु छ भने you probably तपाईँले राम्रो अपर्च्युनिटी आएको छ, तपाईँ फ्रोजन हुन्छ, तपाईँ frozen, you will be gone frozen। हेर्नु है। अनि होइन, तपाईँ मार्केट बुझ्दै बुझ्दै जानु भइरहेको छ, सबै आउँछ, तर रिस्क म्यानेज गर्न जान्नुहुन्न। इन्ट्री त लिनुभएको छ, रङ जोनमा इन्ट्री लिनुभएको छ। त्यही भएर आजको सेसनमा स्नाइपर इन्ट्री जुन बिगिनरको लागि नै एकदम युजफुल हुन सक्नेछ र तपाईँहरू यदि कि वर्षदेखि ट्रेड गर्नुभएको छ भने उहाँहरूलाई पनि हेल्प हुन सक्छ। किनभने यदि मार्केटमा तपाईँले राइट टाइममा डिसिजन लिनु भएन भने यसमा प्रफिट बनाउनु भन्दा नि लसतिर जाइन्छ। मैले भनिदिन्छु एउटा कुरा है, जस्तै सपोज मेरो साइडमा कृष्ण र अर्जुन हुनुहुन्छ कि, उहाँ चाहिँ कृष्ण भगवान चाहिँ, अब भगवानको कुरा नगरौँ, यहाँ अर्जुनको कुरा गरौँ। अर्जुन पनि ऱ्यान्डम हामी जस्तै मान्छे हुनुहुन्थ्यो, मनुष्यबाट जन्मिनु भएको थियो होइन। अब त्रेतायुगको कुरा भयो, द्वापर त्रेता वाटेभर छोडिदिउँ त युगको कुरा, तर उहाँ चाहिँ पास्टको एउटा हिस्ट्रीमा धनुर्धर भनेर नम्बर 1 त्यो धनुष चलाउन सक्ने एउटा बेस्ट मानिनु भएको थियो। अब इक्जाम्पल दिन्छु, उहाँले पनि त्यो एउटा आँखाको, त्यो चराको आँखा मात्रैमा हान भनेर गुरुले भनेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि उहाँको त्यो फोकस कस्तो थियो होला, सबैलाई हान्न लगाउनु भयो, कसैले पुच्छरमा हाने, कसैले टाउकोमा हाने, कसैले हो ट्रेडिङमा पनि, तर उहाँले के गर्नुभयो त भन्दाखेरि एक्ज्याक्टली आँखामा हान्नुभयो कि। भनेपछि मार्केट कति टाढा छ हजुर भन्दा त्यतिखेर हामीले यो निका तान्ने हो कि, के तान्ने हो त भनेको धनुष तान्ने हो कि, हाम्रो त्यो ट्रिगर। भनेपछि बुझ्नुभयो कि नै मलाई थाहा भएन, तर मार्केट बुझ्नको लागि म तपाईँलाई मार्केटमा लिएर जान्छु है त। त्यो भन्दै गाइज के गर्नु त भन्दाखेरि तपाईँले आज के गर्नुभयो, हामीले चाहिँ आज बाई गरेका हौँ है गाइज। आज चाहिँ आज 21 तारिक भइसकेको छ है, 2026को जुलाईको 21 तारिक भइसकेको छ। म तपाईँलाई क्विकली स्क्रिनमा लिएर जान्छु। स्क्रिनमा मै देखेको छु, ठिकै छ गाइज, that's totally fine. मैले यता लिएर गएँ, मेरो स्क्रिनलाई तपाईँले मजाले देख्न सक्नुहुन्छ। हामी कहाँ छौँ त भन्दाखेरि यहाँनिर छौँ। Okay guys, we are in a screen now. यहाँनिर एउटा सेल गरेको थिएँ मार्केटले। ओ my God, यो एउटा सेल जुन चाहिँ प्रोभाब्ली मेरो टिपी हिट भइसकेको छ। मैले 25मा सेल गर्न मैले ग्रुपमा पठाइदिएको थिएँ। यो 15 मिनट्सको चार्ट हो है। 15 मिनट्सको चार्टमा म तपाईँलाई के भन्छु त भन्दाखेरि नम्बर वान एउटा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर यो मार्केटमा यो हिजोको 9:39 पिएमको मुभ थियो। अब मार्केट यो हामीले बिहान जहिले पनि टोकियो सेसनको यो 9 एएमको मुभलाई चाहिँ हामीले म्याक्सिमम् क्याच गर्छौँ है गाइज। हिजो पनि यो अलमोस्ट 9 एएमको मुभ थियो, हेर्नुभयो भने 9, 9:30, अराउन्ड 10को मुभ थियो भने मार्केटले सेसन अनुसार एक्ट गर्छ। अब यो सेसन चाहिँ हाम्रो कस्तो आफ्टरनुनको सेसन थियो।
अब अहिले यो फेल भयो भने के कहाँ जाने चान्सेस छ? प्रोभाब्ली यसले माथि जाने चान्सेस छ। तर मैले देखेको छ, यदि मार्केट यो जोनको, मेरो रेड जोनको तल बस्यो भने हामीले के गर्ने, यहाँबाट सेल गर्ने प्लान गरेका छौँ। तर look like it's already failed। हेर्नु कसरी थाहा हुन्छ त्यो भने यो जोन हाम्रो सेलर्सको जोन हो। यहाँबाट हामीले यो जोनलाई रेस्पेक्ट गरेर जुन चाहिँ हाम्रो सप्लाई जोन, हेर्नु I trade supply and demand clean भन्दाखेरि सप्लाई र डिमान्ड, यो जोन डिमान्ड थियो, न्यू डिमान्ड क्रिएट गर्यो, अहिले नयाँ डिमान्ड यहाँ क्रिएट गरेछ भने चाहिँ मार्केटले के गर्छ त भनेको के गर्छ त भने यो एउटा डिमान्डलाई यसले यहीँनिरबाट के गर्यो, रिभर्सल गरायो। हेर्नु है, रेड बनाइदिन्छु भनेपछि यदि तपाईँ बिगिनर ट्रेडर हो भने यो जोनमा तपाईँ कुरेर बस्ने हो। अब यहाँनिर किन हुन्छ नि, एउटा की लेभल हो, म की लेभल पनि ट्रेड गर्छु। अब की लेभलमा के हुन्छ त भन्दाखेरि कहिले यो जोनमा रेस्पेक्ट गर्छ, कहिले यहाँ रेस्पेक्ट गर्छ, कहिले काहीँ मुनतिर पनि आउँछ। यो पनि एउटा की लेभल हो जुन चाहिँ मैले दिएको चाहिँ एनालाइसिसमा चाहिँ 75को जोन, 71को जोनमा चाहिँ हामी पोटेन्सियल बाई गर्ने, तर हामीले बाईको लागि हेरेको थियो, सेलको लागि हेरेको थिएन। हिजो रियली रियली गुड मुभ आएको छ है। यसले फेरि पुल ब्याक गरेर कन्टिन्यू नै गर्यो, तर यहाँनिरको रिजेक्सनले एउटा के देखाउँछ त भन्दाखेरि पोटेन्सियली अझै पनि, किनभने यसले लिक्विडिटी माथिको लिइसकेको छ, तर market still in a range bound। अब यसमा यसले यो रेन्जबाट बाहिर निस्किनु पर्ने हुन्छ भनेपछि कतिखेर ट्रेड नगर्ने, जब मार्केट यस्तो रेन्ज छ भने सकेसम्म ट्रेड नगर्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो एनालाइसिसले के भन्छ त भन्दाखेरि it is better not to trade if market is ranging। यहाँनिरबाट बायर्स पनि इक्वली आउनुभएको छ। हेर्नु भने यो जोनमा है, हामी गोल्डको अहिले 2021 तारिक जुलाईको, हामी जुलाई 2026को मार्केटको यो बिहानको मुभ हो यो। हेर्नु भने यो 12 बजेको यसले राम्रो पुल ब्याक गरेको छ, कन्टिन्यू गर्यो, रेन्ज गर्यो बिहानको। यसले कतिजनाले सेसन लोबाट ट्रेड गर्नुहुन्छ भने अहिले त्यो पनि रेस्पेक्ट गरेको छैन गाइज अनेस्टली भन्दाखेरि, किनभने मार्केटको साइकल अलिक फरक छ अहिले। कतिजनाले कस्तो कस्तो जोनमा कुरेर बस्नुहुन्छ, एफपिजीमा कुरेर बस्नुहुन्छ। यहाँनिर एफपिजी थियो, यहाँबाट तपाईँले स्टप लस सबै इक्जाम्पल दिन्छु। सपोज तपाईँ आइसिटी ट्रेडर हो अरे, तपाईँले यहाँबाट सेल गर्नुभयो, इक्जाम्पल दिएको छु है। तर यसले यहाँबाट सेल, सरी, यो मार्केट मुभ भइसकेको छ, माथि गयो, तर कतिजनाले लिमिट अर्डर राखेर यसरी ट्रेड गर्नुहुन्छ होला यहाँनिर। तर मार्केटले के गर्यो, तपाईँको स्टप लस लिएर अनि बल्ल मार्केट तल आएको छ कि भनेपछि हो। यही कुरा बुझ्नु पऱ्यो कि मार्केटलाई के चाहिएको छ त अहिले। मार्केटले जहिले पनि एक्सट्रिम लेभलमा लिएरै जान्छ। अब आजको एक्सट्रिम लेभल अहिलेसम्मको यही देखेको छ, जुन चाहिँ मैले 25को जोन दिइसकेको छु है ग्रुपमा। त्यही पनि यदि यो जोनमा रेस्पेक्ट गर्दैन भने market is allowed to go high, किनभने यताबाट प्रेसर अहिले बाईको आएको छ। Can you see like how? त्यही भएर सबभन्दा पहिला ठुलो, सबभन्दा पहिला टेक्निकल एनालाइसिसमा तपाईँले जान्नुपर्ने कुरा के त भन्दाखेरि बिगिनरको लागि मैले यो के गर्छु, सबै डिलिट गरिदिएँ guys, too much noise is going on। सबभन्दा पहिला तपाईँले थाहा पाउने भनेको चाहिँ मार्केटको एउटा फ्लो पत्ता लगाउनु, मार्केटको फलो the price भन्छु कि मैले, फलो the price है। यो जोन के छ, यो जोन मार्केट अझै पनि यदि होल्ड गर्छ भने पोटेन्सियली होल्ड गर्न सकेन यसले। यसले सानो टाइम फ्रेममा यसले के गर्यो, यसले पुल ब्याक गरेको छ, यो कन्टिन्युएसन जाला जस्तो देखिन्छ कि है, बुझ्नुभयो नि। भनेपछि मार्केटले जे दिएको छ हामीले ट्रेड त्यही गर्ने हो। त्यही पनि यो जोनमा अब माथिबाट कहिले पनि बाई नगर्ने। यदि तपाईँले तलको जोन मिस गरिसक्नु भएको छ भने हजुरलाई कुर्नुपर्छ भने मार्केटले पुल ब्याक पनि गरिसकेको छ। हेर्नु यो 18को जोन अर्को इन्ट्री हुन सक्थ्यो। म तपाईँलाई 5 मिनटमा, किनभने हामीले 1 मिनटमा किन इन्ट्री लिन्छौँ त भन्दाखेरि ओन्ली टु सो। तर is it safe to buy from this level? No way। हेर्नु है, यो लेभलमा बाई गर्नु सेफ हुँदैन। मैले किन भन्छु त भन्दाखेरि यो लेभलमा बाई गर्नु सेफ हुँदैन है। This is very expensive zone। यहाँनिर जे पनि भइरहेको छ हेर्नुभयो भने it's kind of, I would say it probably a trapping a buyers before dump। तर प्राइस एक्सन यतापट्टि हेऱ्यो भने यसले नयाँ एउटा भेरी क्लिन डिमान्ड क्रिएट गरिसकेको छ है, न्यू डिमान्ड क्रिएट गरिसकेको छ। यो जुन न्यू डिमान्ड हो है, तपाईँलाई मैले ड्र गरेर देखाइदिन्छु। भनेपछि तपाईँले थाहा पाउनु पऱ्यो के त भन्दाखेरि न्यू डिमान्ड कतिखेर मार्केटमा क्रिएट हुन्छ त भन्दाखेरि जब मार्केटमा हेर्नु यो हाम्रो की लेभल पनि हो, 5 मिनटको चार्टमा पनि की लेभल छ, it's a key level। मैले यस्तै ट्रेड गर्छु, this is what I trade। हामीले यहाँको बिहानको यो बाई गरेको मार्केट ब्युटिफुल, यसले कति पिप्स लगेको छ देखिहाल्नुभयो। हाम्रो स्टुडेन्टले 160 पिप्स लिनुभएको छ है, 220 पिप्स त मैले पनि लिएको थिएँ अघि भर्खरै होइन। अब इक्जाम्पल दिन्छु, ओके, अब what is the next plan? Suppose यहाँ त्यस्तो भयो तपाईँको जस्तै तपाईँको प्लान अनुसार मार्केटले तल आयो, बाई पनि गर्यो। अब तपाईँले सेल गर्नु भएको थियो, सपोज मैले अघि सेल गरेको थिएँ, मेरो सेल टिपी हिट भइसक्यो, मैले भनिसकेँ टिपी हिट भइसक्यो, किन मैले सानो सानो राखेको थिएँ। 80 to 85 चाहिँ टिपी 1 हेर्नु है। अब मार्केटमा सेल जोनमा आउने आउने बेलामा के हुन्छ, मार्केटले के गर्छ त भन्दाखेरि तपाईँलाई झन् अझै बाईको प्रेसर दिन्छ कि।
किनभने त्यहाँनिर म्याक्सिममको पेन्डिङ अर्डर बसेको हुन्छ। त्यतिखेर नै तपाईँले केयरफुल के हुनु पर्यो त भन्दाखेरि यदि मार्केटले जबसम्म अब भन्ने हो भने मार्केटले यो जोन होइन, मार्केटले यही जोनमा जान सक्छ, 43को जोन, किनभने यो 40को जोन हो हेर्नु भने यो 40को जोनमा मार्केटले के गरेको छ त भन्दाखेरि यो honestly this is what I'm talking about. 43बाट, sorry यो नेक्स्ट डेको हो, हिजोको मुभ यहाँ छ, यो हाम्रो प्रिभियस 43 चाहिँ प्रिभियस डेली हाई थियो है, यो डेली हाई हो, यसले त्यो लिन गएन, बिचबाट फर्केको छ, लिक्विडिटी इनफ भइसकेको छ मार्केटलाई। अब तर कतिजनाले के गर्नुहुन्छ भने प्रोभाब्ली यहाँनिरको लिक्विडिटी लिएपछि आउँछ भन्नुहुन्छ। अहिले चाहिँ मार्केटले जे मलाई त्यही गरेछ। तपाईँलाई अनेस्टली मेरो यो पर्सनल एक्सपिरियन्स मात्रै हो, कतिजनाले त्यस्तो फेस गर्नुभएको छ। मार्केटले तपाईँले भनेको जस्तै लिक्विडिटीमा पनि कतिजनालाई यतापट्टिको लोमा कुरेर बस्नुहुन्थ्यो होला हजुरले, हेर्नु है, हो कि नै भन्नुहोस् त। तपाईँले प्रोभाब्ली यतापट्टिको यो लो लिइसकेपछि म बाई गर्छु भनेर कुरेर बस्नुहुन्छ, तर मार्केटले यहीँको लोलाई रेस्पेक्ट गरेर यहीँको लोलाई मैले मार्क गरेको अघि त्यही थियो, यो लोलाई रेस्पेक्ट गरेर मार्केट कन्टिन्यू गएको छ कि भनेपछि हामीले कसरी इन्ट्री पत्ता लगाउने रहेछ त। यो चाहिँ टोकियो सेसन हो गाइज, हामी स्टिल भर्खरै टोकियो सेसन सुरु गर्छ। मेरो एकछिनमा क्लास सुरु हुनेवाला छ, म चाहिँ निस्किनुपर्छ। I will make a very short video भनेको थिएँ। याद गर्नु होला, we trade supply and demand है। सप्लाई र डिमान्डमा तपाईँले मार्केट कुन चाहिँ जोनमा छ, हामी अझै पनि looking like we are still in a demand. यो होल जोन चाहिँ डिमान्ड जोन हो गाइज, यो होल जोन डिमान्ड भएको हुनाले यो डिमान्डले राम्रो प्ले आउट गरिरहेको छ। भनेपछि मार्केटको अब इन्टेन्सन तल होइन माथि छ है। मैले देखेको है, I may be wrong, wrong पनि हुन सक्छु म। अब यहाँनिरको जोनमा मार्केटले कस्तो खालको एक्ट गर्छ हेर्नु है, यहाँनिर यो एउटा सेल जोन हुनसक्छ या यो जोन हुनसक्छ। मैले हेरेको 81को जोन हो, 80को जोन हो, यो फेल भइसकेको छ। हामी आजको ड्रप चाहिँ प्रोभाब्ली यसले के गर्यो त भनेको पुल ब्याक थियो, यो न्युयोर्क सेसनको पुल ब्याक थियो। याद गर्नु होला, इन्भर्स हेड एन्ड सोल्डर नै बनाएको छ। Let's go and buy in pull back. तर मार्केटले डे अनुसार हेर्नु भने खासै मुभ छैन, भोल्युम छैन, खासै भोल्युम छैन है। अब सिधै भन्ने हो भने एउटा यो जोनमा मेरो चाहिँ के छ त भन्दाखेरि I would see market to act some भनेको 4300को जोन चाहिँ एउटा छ त्यहाँनिर। यसले अघिको 80 पिप्सको मुभलाई दिएर अब मार्केट कन्टिन्यू बाईमा जाँदैछ। तर is it safe to buy from here? I would say sometime what market does is यसले डेली हाईलाई लिएर पनि कन्टिन्यू गर्न सक्छ, डेली हाईलाई। मैले देखेको चाहिँ मेरो लागि चाहिँ त्यो अघिको जुन जुन मैले 70 25 40 25को जोनमा म सेलर्सहरू आउने चान्सेस छ भनेको छु। आयो भने आयो, नत्र भने it is better पुल ब्याकमा बाई गर्ने। हिजोको मार्केट पनि हामीले पुल ब्याकमा बाई गरेको थियौँ, अनि मार्केटले हेर्नुभयो भने this is a doji candle है। अब why there is a doji candle? Because market is still indecisive. यो भनेको इन्डिसिसिभ भनेको डिसिसिभ क्यान्डल कुन रहेछ त भन्दाखेरि यो चाहिँ डिसिसिभ क्यान्डल हो कि। म्याक्सिमम डिसिजन लिएको क्यान्डललाई तपाईँले मार्क गर्नु। हेर्नु, प्राइस एक्सनको एउटा बेस्ट थ्योरी के त भन्दाखेरि म्याक्सिमम डिसिजन भनेको यो जोनमा तपाईँले यो सपोज म्याक्सिमम डिसिजन यो बायर्सको जोन थियो भने फेरिबाट तपाईँले बाई गर्न सक्नुहुन्थ्यो। It bought actually very nice. Suppose यो यहाँबाट तपाईँले इन्ट्री लिनुभएको थियो भने यसले राम्रो इन्ट्री दिएको छ, लगभग सिधै भन्यो भने it gave us a very nice move है। यो जोनबाट यसले 1100 पिप्सको मुभ दिएको छ। अब के होला? अब हामी रेन्जमा छौँ। क्विकली हायर टाइम फ्रेम र लोवर टाइम फ्रेमलाई म्याच गर्दाखेरि तपाईँले बुझ्नु पऱ्यो कि हाम्रो जोन हामी तलबाट बाई गर्छौँ, माथिबाट सेल गर्छौँ। अब सेल भन्ने हो भने यो जोनबाट एकचोटि सेल भएको छ, रिजेक्ट गरेको छ। यो रिजेक्ट गर्यो भन्दैमा हामीले यो अब सेलर्सकै जोन हो भन्न नि मिल्दैन, किनभने मार्केटले के गर्यो त भन्दाखेरि ब्रेक एन्ड रिटेस्ट गरेको हुनसक्छ। किनभने यसले यताबाट क्यारेक्टर चेन्ज भइसकेको छ भनेको यो चेन्ज अफ क्यारेक्टर, अनि त्यसपछि pull back continue, pull back continue, कन्टिन्युएसनमा यहाँनिर रिजेक्सन आएको छ। Why? Because this was a very strong decisive candle. त्यहाँदेखि यहाँनिर एउटा के छ, ट्विजर टप पनि भन्छ यसलाई, what ever तपाईँले भन्नु। यहाँनिर बेरिस इन्गल्फिङ क्यान्डल पनि छ हामीले। अनि सप्लाई, यो न्यू सप्लाई जोन थियो, न्यू सप्लाईबाट यसले सेल गरेको छ नि। अब न्यू डिमान्डबाट के गर्छ guys? Looking like let's see what happens. यो जोनमा यसले यो ग्याप फिल गरेर तल झर्न पनि सक्छ, ग्याप फिल गर्न गएको पोटेन्सियल देखिन्छ यसलाई गर्यो भने। तर गरेन भने we will take what market gives. अहिले पहिला 2021 22 23मा जस्तो मार्केट छैन गाइज, अलिकति डिफ्रेन्ट छ। तपाईँको स्ट्राटेजीलाई अलिकति तपाईँले ट्विक गर्नुपर्ने हुन्छ। अनेस्टली भन्दाखेरि यहीँ पनि जोनमा कतिजनाले सपोज एफपिजीमा ट्रेड गर्नुहुन्छ नि, यहाँनिर एउटा सानो एफपिजी बनाएको छ। I'm talking about people who are trading like ICT. आइसिटीले मात्रै विनर बनाउँदैन। तपाईँले मेन प्राइस एक्सनको थ्योरीलाई बुझ्नु पऱ्यो कि प्राइस एक्सनको थ्योरी के त भन्दाखेरि we buy from low, sell from high. So high पनि कतिको हाई जान सक्छ त मार्केट?
के छ मार्केटमा, यहाँ के पुगेको छैन मार्केटलाई, मार्केटले त्यही पुऱ्याउन जाने हो। भनेपछि if someone is happy to buy from higher high as well, market will continue to buy। भनेको त्यो डिमान्ड बढिसकेपछि मार्केटमा के हुन्छ त भन्दाखेरि तपाईँले जतिसुकै कोसिस गर्नु, भनौँ न अब यो चिपेस्ट प्राइस हो, म यहाँबाट सेल गर्छु, चिप प्राइसमा सेल गरिन, चिप प्राइसमा बेचिन्छ। चिपमा के हुन्छ, बेचिन्छ। बेचिन्छ भनेको चिप छ नि त होइन, सस्तोमा हामीले किनिन्छ भने महँगोमा बेचिन्छ, सरी चिपमा बेचिँदैन, चिपमा चाहिँ किनिन्छ, सरी है त। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि मैले अघि सेल जोन दिएको छु, सपोज तपाईँको स्टप लस कहाँनिर राख्ने, अझै पनि रेन्जमा छ। म एक मिनटको चार्टमा जान्छु। मैले इन्ट्री चाहिँ एक मिनटमा स्नाइपर लिने कारण के त भन्दाखेरि जे पनि यहाँ भइरहेको छ guys, I see it will probably go high whatever, तर अब अहिले मेरो कन्डिसन यहाँनिर सेलको लागि दिएन भने मैले त बाई गरिसकेँ नि त यहाँबाट, अब I'm done for the day। त्यति तपाईँले दिमागमा राख्नु पऱ्यो कि if you don't stop trading when market is not ready, यहाँनिर एकछिन रेन्ज हुन्छ, रेन्जबाट मार्केटले आउट हुनु पऱ्यो। यहाँनिर प्राइस सेक्सनमा अब 25मा मैले अघि सेलको दिएको थियो guys, it actually drop a little bit, यसले फेरि माथिको लिक्विडिटी लिन गएको छ, 82 पिप झऱ्यो, 82 is still a good profit। तर तपाईँलाई होइन योबाट अल टाइम लो जान्छ भन्नुहुन्छ भने no, market is still ranging। यसलाई अझै कति के चाहिएको छ, अकुमुलेट गर्दैछ, यसलाई अर्डर चाहिएको छ, यहाँबाट पोटेन्सियल बायर्सलाई तान्छ, अनि कन्टिन्यू बाई पनि गर्छ होला, अनि सबैजना बाईमा छिर्दिनुहुन्छ, अनि त्यसपछि मार्केटले एक्कासी के गरिदिन्छ, सेल गरिदिन्छ। इक्जाम्पल दिन्छु तपाईँलाई, मार्केटले आफ्नो जोनबाट गर्छ गर्छ जे गर्नु छ। हिजोको इक्जाम्पल 1 मिनटको चार्टमा गरिदिन्छु। यो चाहिँ हाम्रो 12 बजेको भनौँ अलमोस्ट आफ्टर 1 आवरको सेसन, यो हिजोको बाई यहाँबाट। अब यसले कन्डिसन के पुरा गर्यो भन्नुहुन्छ भने यसले तपाईँलाई मैले सेसन यसले हाम्रो फ्राइडेको यो यतापट्टिको हाईलाई लिएको छ इक्वल एउटा यो हेर्नुभयो भने यो 2 एमको जुन चाहिँ पिएमको न्युयोर्क सेसनको पिएम सेसनलाई हाई लिएर अनि फर्केको छ। यसमा पनि तपाईँले सानो सेटअप पाउनु भएको छ जुन चाहिँ 240 पिप्सको। भनेपछि अहिले पनि के छ त भन्दा पिएम कहाँ थियो, मार्केटले पिएमलाई लिइसकेको छ, तर मार्केटले स्टिल होल्ड गरेको छ भने चाहिँ we have to watch. मार्केटले पहिला रियाक्ट गर्न दिनु, पहिला एक्ट गर्न दिनु, रियाक्ट गर्न दिनु, के कस्तो खालको रियाक्सन दिन्छ, त्यसपछि बल्ल हामीले के गर्ने हो, ट्रेड लिनुपर्छ भन्दै यो सेसनबाट म बिदा चाहन्छु guys. I have a class. यदि तपाईँ पनि होइन म मेन्टरसिप साँच्चैको लिन चाहन्छु भन्नुहुन्छ भने हामीसँग मैले चाहिँ कस्तो अब प्रोभाब्ली लास्ट ब्याच हुनेवाला छ यो, किनभने म I think I'm sick and tired of teaching everyone। I think अहिलेसम्म 1719 जनालाई सिकाइसकेको छु बिस्तारै बिस्तारै सानो सानो ग्रुपमा। तर त्यो भन्छु कि ओन्ली सिरियस पिपल। अनि होइन म सिक्न चाहन्न भन्छु, युट्युब भिडियोजहरू मैले अपलोड गरिराखेको हुन्छु। मलाई चाहिँ सकेसम्म मोटिभेट गर्न हेल्प गर्नु, किनभने if this video is helpful comment गरिदिनु होला, मैले अर्को कुन कुन टपिकमा मैले भिडियो बनाऊँ, I will make another video for you भन्दै thank you so much and happy trading guys। यहाँबाट सेल गर्ने चान्स चाहिँ डेफिनेटली देखेको छु मैले। 25बाट यसले 50-60 पिप माथि चाहिँ जहिले पनि पुल गर्छ कि अब भन्दै you trade safe guys. तपाईँको जिन्दगी शुभ रहोस्, आनन्दमय रहोस् र जय श्री राधे। अनि त्यसपछि के भन्छ त, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। हे गोविन्द हे गोपाला, जसले जसले यो भिडियो हेरेको छ त्यो सबैजनालाई प्रफिटेबल बनाइदिनु भन्ने मेरो तर्फबाट आशीर्वाद भन्दै guys, love you so much, take care, thank you so much for your support and like subscribe चाहिँ गर्न नबिर्सिनु होला। Bye bye.